आज हामी आगराको ताजमहल भ्रमण गर्नको लागि बिहान सबेरै 6 बजे चाहिँ जम्मा भइसकेका छौँ। अब साथीहरू तयारी भइराख्नु भएको छ, गाडी आइसकेको छ। अब हामी केही क्षणमै आगरातर्फ लाग्नेछौँ।
भारतको ऐतिहासिक ठाउँ। त्यति नै हो मेरो शब्द, धेरै लामो छैन।
पूर्ण सरको एनिथिङ?
सम्पूर्ण साथीलाई हार्दिक नमस्कार। आज हामी भारतको नयाँ दिल्ली स्थित द्वारकाबाट आगराको यात्रामा छौँ। आगरा पुगेर हामीले विभिन्न रमणीय ठाउँहरूको दृश्यावलोकन गर्नेछौँ र त्यहाँको सबभन्दा सबैको आकर्षणको केन्द्र भनेको चाहिँ ताजमहल हो।
ताजमहल, ओके।
जो संसारको सात आश्चर्य अन्तर्गत
तपाईँ के हेर्न चाहनुहुन्छ त्यहाँ खुलाइदिनुहोस् आज।
त्यसमा जान हामी उत्सुक छौँ र अत्यन्तै यो रोमान्टिक यात्रामा हामी सबै सरिक भइरहेका छौँ।
जनताको अगाडि खुलाइदिनुहोस्। के के रोमाञ्च हेर्न चाहनुहुन्छ भन्नुहोस्।
हामी चाहिँ पूर्ण सरले, हाम्रो यहाँ अमर सरले चाहिँ भनिसक्नुभयो, आज हामी न्यु दिल्लीको चाहिँ आगरा ताजमहल चाहिँ जान गइरहेको छौँ। यो हाम्रो ट्रेनिङ सेड्युल अनुसार हामी बसमा छौँ। We are in the total and 28, including ours and joint secretary. रमाइलो छ। बिहान धेरै गर्मी भए पनि बिहान पख हुँदा चाहिँ शीतलै छ, भित्र एसी छ, त्यस्तो कठिनाइ महसुस गर्नु परेको छैन। मेरो नजिकै हाम्रो मेरो सिटमा चाहिँ अब हाम्रो संसदीय दलको एउटा माननीय सदस्य हुनुहुन्छ नारायण सर, सचेतक भन्दा पनि हुन्छ। अब उहाँले अब के भन्नुहुन्छ, उहाँ क्रिकेटको फ्यान हुन्छ, एकदमै लाइभ पनि हेरिराख्नु भएको छ, क्रिकेटको लाइभ हेरिराख्नु भएको छ। र पनि अब दुई शब्द के भन्नुहुन्छ त, केही जाओस् न त।
गुड मर्निङ भयो त दुई शब्द।
कहाँ के छ, कता जान गइराख्नु भएको छ, के छ, के गर्ने हो त्यहाँ, केही खरिदहरू गर्ने हो कि के हेर्ने मात्रै हो कि?
हामी आगरा जाँदैछौँ, त्यहाँ चाहिँ हामी के गर्छौँ अरे?
ब्युटिफुल होइन सिन छ।
त्यहाँ चाहिँ हामी ताजमहल चाहिँ हेर्छौँ।
ताजमहल हेर्छौँ। हो अब होस्, I am coming to you also. यहाँ चाहिँ हाम्रो चेपे र दरौदीको पानी चाहिँ खानुभएको भीमसेन कार्की होनार एकदमै ब्रिलियन्ट हुनुहुन्छ। उहाँलाई चाहिँ अब दुई शब्द योमा चाहिँ स्वागत गरौँ र अब अध्यक्ष पनि हुनुहुन्छ, अब दुई शब्द जाओस् न त, के छ, कहाँ गइराखेको, के छ, कस्तो, How are you feeling?
धन्यवाद। हामी आज आगरा
आगरा ताजमहल।
ताजमहल चाहिँ घुम्न जाँदैछौँ।
ओके, होइन अरू जाओस् न त, ताजमहल गइरहेको छ, अब त्यहाँ के गर्ने हो त, त्यहाँ कस्तो छ, के छ, के गर्न चाहनुहुन्छ, हेर्ने
कस्तो छ हेर्न त अब पहिलोचोटि त जाँदैछ, गएपछि पनि थाहा हुन्छ कस्तो छ।
दीपक सर हाई।
रातो रानी
ल जा ल जय साँझमा
तिमी फुल्यौ कलेजी माझमा मनको रारा कान्छीलाई
कहाँबाट?
छातीभित्र मायाको आगो सल्कियो बिजुलीको तार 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 फुर्सद भए हजुर भेटौँ शनिबार।
भावना आइरहेको हुन्छ यार।
Yes.
ल ठिक छ, एकदम खतरा भयो।
जाना जब इस दिल नाकाम से रुखसत होगी, मेरी नजरें तो गिला करती है, तेरे दिल को भी सनम तुझसे शिकायत होगी।
ठुलो सडक, चौडा अनि पिचै पिचको सडक हुँदै हामी उत्तर प्रदेशतर्फ लागिरहेका छौँ। साथीहरू, गाडीमा विभिन्न गीत सङ्गीत, त्यो पनि स्पेसल नेपाली अनि बेला बिचबिचमा हिन्दी, त्यसपछि कविता, मुक्तक अनि डान्स गर्दै रमाउँदै हामी अगाडि बढिरहेका छौँ। एकदमै यो जीवनकै अविस्मरणीय क्षण भइरहेको छ। सबै हामी आनन्दित मोडमा चाहिँ अगाडि बढिरहेका छौँ।
सोल्टी बजारमा भेटियो सानदाजु, सोल्टी बजारमा मन पर्यो क्यार्नी हो एकै नजरमा, मन पर्यो क्यार्नी हो एकै नजरमा।
हामी एकछिनको लागि ताजमहल जाने बाटोमा चाहिँ रोकिएका छौँ, करिब टोयलेट जानको लागि अनि रिफ्रेस हुनको लागि चाहिँ। तर बाहिर धेरै गर्मी छ। अब करिब करिब 7-8 किलोमिटर पछाडि हामी आगरा पुग्छौँ, ताजमहल।
टिकट काट्नु जाउँ भनेर अनि सातजना बरु छुट्यो।
बहुमत कता भयो त?
हुँदैन नि त।
बहुमत कता भयो त?
बहुमत त यतातिर लाग्यो नि त।
बहुमत लाग्नु भयो।
अब यता सातजनातिर नलाग्नु भने पछि भोट नपाउने। मनाङ्गी जस्तै हो क्या। मनाङ्गी।
अध्यक्ष त मुख्य ठाउँतिरै लाग्ने भयो।
मुख्य ठाउँ। अब आगरा ताजमहल आउनै लाग्यो। बाहिर निकै चर्को घाम छ, घामले डढिन्छ भनेर सोबाट बच्नको लागि सनब्लक, क्याप अनि फुल बाहुलाको चाहिँ विन्डप्रुफ लगाउनको लागि जयकला म्यामले सल्लाह दिइराख्नु भएको छ। हामी पनि त्यही अनुसार सनब्लक, क्यापहरू खोजेर लगाइरहेका छौँ। हामी अब ताजमहलको नजिकै पुगिसकेका छौँ। गाडीबाट सबैजना उत्रेर एक किसिमको भेन हुँदो रहेछ, खुल्ला भेन। त्यो भेनमा चाहिँ हामी हाम्रो टुरिस्ट गाइड अनि हाम्रो स्कटिङ गरेको सेक्युरिटी का साथ चाहिँ हामी गाडीमा बसिसकेका छौँ र यहाँ हामीलाई सहजीकरण गर्ने अफिसरहरू पनि हुनुहुन्छ, जसले हामीलाई चाहिँ गाइड गरिराख्नु भएको। ल, हाम्रो गन्तव्य स्थान आइसकेको छ।
हामी सेक्युरिटी चेक पछाडि कन्टिन्यू अगाडि बढिरहेका छौँ। हामीलाई कुनै पनि टिकटको फी लागेन, नत्र सार्क कन्ट्रीको लागि चाहिँ 540 र सार्क कन्ट्री बाहेक अन्य देशहरूको लागि चाहिँ 1100 भारु फी चाहिँ टिकट लाग्दछ। तर हामी सरकारको तर्फबाट प्रतिनिधित्व गरेर गएको हुनाले हामीलाई टिकट लागेन। यो एकदमै प्रसिद्ध चाहिँ पर्यटकीय स्थल भएको हुनाले यहाँ चाहिँ लाखौँ मान्छे आउँछन्।
एलबी मल्ल।
2022मा मात्र यहाँ चाहिँ 50 लाख मान्छेहरूले चाहिँ यो अवलोकन गरेको डाटाले देखाउँछ।
ओहो, छाता पासे छाता।
ल, यो त कपाल पातलो छ, हेर्नु त।
1947 के बाद ये इस गेट है, जितने भी वीआईपी अब तक आए हैं वो सब इस गेट से आए, तभी आप लोगों को इस वाले गेट से लाया गया है। इसको बोलते हैं प्रोटोकॉल गेट। वो वाला गेट जहाँ से हम लोग आए थे। ये इसको बोलते हैं, एरिया को बोलते हैं फोर कोर्ट। फोर कोर्ट में तीन चीजें हैं। पहली है आपकी कॉरिडोर, ये सारा वर्कशॉप था, डिजाइन ऑफ the marble यानी कटिंग पॉलिसी सब यही होता था। ताजमहल पत्थर से बनाया सारा पत्थरों।
छुट्टीमा पनि सक्ने रहेछ है सर, आउनु है ल त। होइन, ऊ त्यता छ फोटो खिच्ने चाहिँ मैले भिडियो गरेँ अलिअलि। यहाँ चाहिँ अब मेन त त्यही हो। यसरी।
पब्लिक येऊन राहिले, चला पटकन, गाडी निघाली।
मग काढू। चलिए इस साइड। हेलो।
यो चाहिँ ताजमहलको अगाडिको भागको सिन हो। यो चाहिँ करिब करिब 14 हेक्टरमा फैलिएको छ र यसको हाइट चाहिँ 240 फिट छ। तत्कालीन मुगल सम्राटले आफ्नो रानीको सम्झनामा मुमताज महल भनेर यो निर्माण गरेको। यो एक प्रकारको झन्डै चिहानको रूपमा पनि लिन सकिन्छ। यो पुरै मार्बलद्वारा चाहिँ निर्माण गरिएको छ। तत्कालीन समयमा चाहिँ यो निर्माण गर्नको लागि करिब 20 वर्षभन्दा बढी समय लागेको छ। धेरै हात्तीहरूको साथमा चाहिँ यो मार्बल बोकाएर बनाइएको हुनाले पनि यसको छुट्टै अस्तित्व छ। यहाँ चाहिँ
उहाँले फेरि कतिबाट आएर कबाट पनि खिच्यो।
धेरै गर्मी हो भनेर।
टाढो त यस्तो गर्नुमा त नहुने हुन्छ।
हामी चाहिँ यो मेन ताजमहलको चाहिँ जुन बेस पोइन्टमा आइसकेका छौँ। सबै मार्बलै मार्बल बनेको छ, कुनै केही कलर लागेको छैन। करिब करिब 1631देखि
हामी अब ताजमहलको छेउमा पुगेका छौँ। बाहिरबाट मात्र फोटो खिच्न सकिन्छ, यहाँ भित्र चाहिँ क्यामेराको एलाउ छैन, फोटो खिच्न पाइँदैन। हामीलाई यहाँको खटिएको कर्मचारीले भित्र क्यामेरा एलाउ छैन भनेर जनाउ दिइसकेका छन्। त्यसैले अब हामी मोबाइल बन्द गरेर भित्र छिर्न गइरहेका छौँ।
इनसाइड।
हामी भित्र अवलोकन गरेर बाहिर निस्किसकेका छौँ। यो ताजमहलको दाहिनेतिर बगेको नदी चाहिँ यमुना नदी हो। यमुना नदीको छेउबाट चाहिँ हामी यो ताजमहललाई निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। भिडभाड छ। अब हामी निस्किने तयारीमा छौँ।
एकछिन।
साथीहरू सबै जम्मा भएर हामी बाहिर गेटतर्फ प्रस्थान गरिरहेका छौँ। वास्तवमै हामीले सोचे जस्तै ताजमहल सुन्दर अनि आश्चर्य पनि र एकपटक घुम्नै पर्ने ठाउँ रहेछ भन्ने हामी।
निस्किँदैछौँ।
अब चाहिँ हामी यो आगरा घुमिसकेर निस्किँदैछौँ।
ताजमहल।
ताजमहल, आगराको ताजमहल घुमेर निस्किँदैछौँ। यो हाम्रो निस्किने बाटो हो। नेपाल को बहुत ट्रिट दिया है हमको, बहुत अच्छा लगा।
अच्छा लगा।
यो चाहिँ होला क्या त्यतिखेर।
ल, अब हाम्रो एउटा डेस्टिनेसन चाहिँ पुरा गरेर अब हामी
अर्को आउला नि त, छोड्नु छोड्नु, अर्को आउँछ।
अर्को आउला, अर्को आउँछ होला, अर्को आउँछ होला।
होइन, बाहिर बसेर हेर्दै जानुको मजा छुट्टै हुन्छ नि।
ल आउनु। ए।
यसरी हाम्रो यात्रा सकेर अब हामी होटलतर्फ गइरहेका छौँ। होटलमा आज हामी खाना खाएर त्यस पछाडि अर्को डेस्टिनेसनतर्फ लाग्दछौँ।